नमस्कार, मेरो नाम चाहिँ सुस्मिता रुम्बा। म चाहिँ इन्द्र सरोवर वडा नम्बर 5 चखेलमा बस्छु। मेरो चाहिँ बुबा हुनुहुन्न अनि मम्मी चाहिँ अलि असहज नै हुनुहुन्छ, सधैँ खाएर पिएर आउनुहुन्छ अनि उहाँले त्यति काम पनि गर्न सक्नुहुन्न अनि काम पनि म एक्लै गर्नुपर्छ। अनि त्यसपछि पढ्नको लागि अलि असहज नै छ अनि घरमा म र मम्मी मात्रै हुनुहुन्छ। अनि त्यसपछि काम गर्नको लागि पनि म एक्लै मात्रै हो अनि स्कुलमा जान अलि असहज रहेको छ। अनि त्यसपछि घरमा आएर काम गर्नुपर्ने सबै म एउटाको मात्रै जिम्मेवारी रहेको छ।
यो तपाईँको घर है नानी?
स्कुलमा फी तिर्न अनि त्यसपछि घरमा त्यस्तै खान त्यस्तो अलि कठिन रहेको छ। अनि मम्मी पसल जानुहुन्छ, अलि त्यस्तै खाएर आउनुहुन्छ, मलाई कराउनुहुन्छ। त्यही हो।
तपाईँ एक्लै छोरी हो?
हजुर, म एक्लै छोरी हो मम्मीको।
तपाईँको घर देखाउनुहोस् न ल। यो सानो घरमा बस्नुहुन्छ है उहाँ चाहिँ। एक कोठे घर होइन त नानी यो?
हजुर।
ल हेर्नुहोस्, यो चाहिँ नानीको घर।
घरमा बित्नु।
के भयो, किन सेन्टी भएको र?
अनि घरमा बाख्रा दुईटा छ।
ए हजुर, यो बाख्रा हो। ओहो, सानो पाठो, कहिले जन्मेको?
हजुर। यो अस्ति भर्खर जन्मेको।
अस्ति भर्खर जन्मेको।
हजुर।
ए, अनि घरमा को को हुनुहुन्छ त?
घरमा अहिले म मात्रै छु, मम्मी पसल जानुभएको छ।
हजुर।
भरे आउनुहुन्छ होला, त्यो नि लागेर आउनुहुन्छ होला।
खाना खानु भएन तपाईँले आज?
मैले खाएको, मम्मीले खानु भएन। मम्मीले त्यस्तै 5-6 दिन बढी भइसक्यो होला खाना नखानु भएको।
खाना नखानु भएको।
हजुर। मम्मी दाईहरू हुनुहुन्न, दाई पनि हुनुहुन्न, दिदी पनि हुनुहुन्न।
दाईहरू कोही हुनुहुन्न तपाईँको? एक्लो छोरी हो तपाईँ?
हजुर।
ए, तपाईँको यो किचन है, यहाँ बनाउनुहुन्छ?
हजुर। हजुर।
यहाँ बनाएर खानुहुन्छ है?
हजुर।
ओहो नानु, अहिले कति वर्ष लाग्नुभयो?
अहिले म 16 वर्ष भयो।
16 वर्ष लाग्नुभयो है।
हजुर।
ल बस्नु न, कता बस्नुहुन्छ? ए गोठमै है, यो गोठमै बस्नुहुन्छ है तपाईँ?
हजुर।
गोठ पनि यहीँ हो।
हजुर।
अनि बा चाहिँ के भएर बित्नुभयो नानी तपाईँको?
बाबा त्यो त त्यति खासै थाहा छैन मलाई।
हजुर।
क्यान्सर भएको कि के भन्नुभएको थियो।
हजुर।
अनि उहाँ त्यसरी बित्नुभयो। अनि त्यसपछि
हजुर।
उहाँ बितेर मम्मी र म मात्रै भयो अहिले।
कति वर्ष हुँदा बा बित्नुभएको नानु तपाईँको?
बाबा बित्नु भएको 13 वर्ष जति भयो।
13 वर्ष हुँदा बित्नुभयो बुवा।
हजुर।
अहिले तपाईँ यसरी बसिराख्नु भएको छ।
हजुर।
अहिले 10मा पढ्दै हुनुहुन्छ है तपाईँ?
हजुर।
कुन स्कुलको नाम के हो नानु तपाईँको?
स्कुलको नाम श्री काली देवी माध्यमिक विद्यालय, त्यहाँ पढ्छु। अनि त्यहाँ पनि 10सम्म फ्रीमै पढ्छु।
हजुर।
अनि के भन्छ उस एक्जाम फिसहरू तिर्नुपर्ने, एक्जाम फिस मात्रै तिर्छु, अरू चाहिँ केही नि तिर्नु पर्दैन। त्यही। अनि मम्मीले धेरै रक्सी पिउनुहुन्छ अनि मैले रक्सी ल्याउँदा फ्यालिदिन्छु, भए पनि मम्मी मान्नुहुन्न।
मम्मीले धेरै रक्सी पिउनुहुन्छ?
अनि के भन्छ मम्मीसँग बस्न त्यति उस नि लाग्दैन। मम्मीले अलि धेरै नै कराउनुहुन्छ, नराम्रो शब्दहरू लगाउनुहुन्छ। बस मम्मीसँग त्यति बस्ने उस गर्दैन। अनि आज मम्मीले केही नि काम गर्नु हुँदैन।
मम्मीले के काम गर्नुहुन्छ नानु?
मम्मी कहिले कहिले जोस लागेको बेला बाख्रा चराउनुहुन्छ, नत्र खानुहुन्छ आउनुहुन्छ। अनि कहिले कहिले भात तरकारी बनाउनुहुन्छ, त्यति मात्रै, अरू केही नि गर्नु हुँदैन।
के गर्नुहुन्न अरू?
हजुर। बारीको काम सबै मैले नै गर्नुपर्छ एक्लैले।
तपाईँ कति वर्ष हुँदा बा बित्नुभयो त?
म 4 वर्ष हुँदाखेरि बाबा बित्नु भएको थियो।
बा बित्नुभयो।
हजुर।
कसरी रह्यो त नानु तपाईँको जिन्दगी कस्तो रह्यो अलिकति बताउनु त? कसरी जिउनु भयो? कति इच्छाहरू हुन्छ नि त है। काठमाडौँ जानुभएको छ कि छैन अहिलेसम्म?
काठमाडौँ गएको छु म पहिला, के भन्छ चार क्लाससम्म उता काठमाडौँमा अङ्कलको कोठामा बसेको थियो। अनि मम्मीको अलि नराम्रो उस घटनाहरू भएको थियो यता, त्यसपछि अङ्कलहरूले नि मम्मीलाई नराम्रो व्यवहार गरेको भएर म उताबाट यता आएँ। अनि त्यसपछि उताबाट यता आए पनि उनीहरूसँग बोलचाल त छ, भए पनि आउट जाउट त हुन्छ, उहाँहरू चाहिँ यहाँ आउनु हुँदैन कहिले पनि, कहिले कहिले आउनुहुन्छ अनि त्यत्तिकै जानुहुन्छ, त्यही बारीको कुरा गरेर आउनुहुन्छ जानुहुन्छ। अनि त्यति भनेर एक दिन बस्नुहुन्छ अनि त्यसपछि जानुहुन्छ, त्यति हो। अनि उनीहरूसँग हाम्रो मम्मी त्यति घुलमिल पनि हुँदैन, हाम्रो मम्मीले जाँड रक्सी धेरै खानुहुन्छ भनेर उहाँहरूले हाम्रो मम्मीलाई त्यति रुचाउँदैन, त्यही भएर हामी उनीहरूसँग नि त्यति क्लोज चाहिँ हुँदैन।
हजुर।
अनि त्यही कारणले म यता आएको थिएँ। अनि यता आएर अनि अगाडिसम्म त ठिक ठिकै थियो, पछि पछि म त्यस्तै 6-7 तिर पुगेपछि चाहिँ मम्मी बौलाएर हिँड्नु भएको थियो त्यो बेलातिर। अनि बौलाएर अनि मामाको घरमा जानुभएको थियो, उताबाट निक भएर आउनुभयो। अनि फेरि म मम्मीसँग, म खासमा त म के भन्छ ऊ तल दिदीहरू बाजे हुनुहुन्थ्यो।
हजुर। नानु यसो गर न, त्यो माइक एकचोटि निकालेर माथिपट्टि राख त, हातमै समात्दा नि हुन्छ है, धेरै ननिहुरिनु ल। हस्, यतिकै बोल्नुहोस् हस्।
अनि म दिदी
किन भन्नु त दादाले किन यस्तो भन्यो है? सेफ्टी हो के, फर्स्ट सेफ्टी। हस्, ओके ल भन्नुहोस् त नि।
अनि म खासमा चाहिँ मम्मीसँग बसेको थिएन पहिला, ऊ तल दिदीहरू हुनुहुन्थ्यो, उहाँको घरमा बस्थ्यो म।
हजुर।
अनि त्यसपछि उहाँसँगै बस्यो, उहाँसँगै बसेर नै उहाँले नै मलाई काम सिकाउनु भयो। अनि उहाँले गर्नुभएको अनुसार काम गरेर अनि अहिले उहाँ बिहे गरेर जानुभयो। अनि म यहाँ आएर बसेको, नत्र म पहिला त्यहाँ नै बस्थ्यो। अनि त्यसपछि यदि उहाँले मलाई काम नसिकाउनु भएको भए मैले अहिले काम गर्न जान्दिनँ थियो। मम्मीले मलाई केही पनि सिकाउनु भएन। मम्मीको त बोली नै अलि नराम्रो नराम्रो मात्रै आउँछ, राम्रो बोली कहिले बोल्दैन। अनि छोरी पनि खासै उस भन्दैन मम्मीले, अलि नराम्रो नराम्रो शब्दहरू बोल्नुहुन्छ, आउनुहुन्छ कराउनुहुन्छ अनि रन्डी के के भन्नुहुन्छ। मम्मीको बोली चाहिँ त्यस्तो छ। अनि त्यही हो।
धेरै रक्सी पिएर आउनुहुन्छ।
हजुर।
अनि भविष्यमा के भन्ने सपना छ नानु हजुरको?
अब त्यो त खै आफ्नो उसले नै भ्याउँदैन भनेर मैले त्यति खासै उस नै गर्दैन।
केही चासो गर्नु भएको छैन जिन्दगीको लागि? भोलि के होला कसो होला सोच्न सक्नु भएको छैन हो? अब तपाईँको घर होइन त यो घर है यो।
अब हजुर।
अब यहाँ पकाउनुहुन्छ है, खानाहरू यसरी बनाउनुहुन्छ, आफैले बनाउनुहुन्छ खाना?
हजुर। आफैले बनाउँछु।
आफै बनाउने, आफै जाने स्कुल, आफै पढ्ने।
हजुर।
अनि वस्तुहरू चाहिँ कसले हेर्छ नि त यिनीहरूलाई?
हजुर। वस्तु अब मम्मी कहिले कहिले मम्मीले हेर्नुहुन्छ, नत्र म आफै हेर्छु अनि घाँस काट्छु। स्कुलमा त्यस्तै बिहान कहिले काम भएको बेला बिहान काम गर्छु, नत्र खासै हुँदैन काम बिहान। अनि हामी पद्ममा काम गर्छ, अनि त्यही भएर प्रायः जस्तो म स्कुल गैल गरेर अनि काममा जान्छु अनि आउँछु। अनि त्यो नि 1-2 घन्टा ढिलो भयो भने मम्मीले त्यो नि कराउनुहुन्छ मलाई। अनि त्यति मलाई टाइम पनि हुँदैन। अनि
तपाईँको यो संसारमा मम्मी बाहेक कोही हुनुहुन्न नि अब, होइन?
मम्मी। हजुर।
होइन? अब मम्मी रक्सी धेरै पिउनुहुन्छ, बानी लाग्यो होला।
हजुर।
पहिला त पिउनुहुन्न थियो होला नि?
पहिलादेखि नै पिउनुहुन्छ।
पहिलादेखि नै पिउनुहुन्थ्यो।
हजुर।
कति वर्ष हुनुभयो मम्मी अहिले? मम्मीलाई भेट्न खोजेको थिएँ, अब मम्मी कता हो कता हो होइन, उहाँलाई लागि भनेर कुरेर बस्यौँ हामी पनि होइन, धेरै टाइम कुरेर बस्यौँ।
हजुर।
अब कता रक्सी पिउनु भएको हो कि कतातिर हुनुहुन्छ कि होइन। अब आउन चाहिँ कति बेला आउनुहुन्छ मम्मी?
अब मम्मी त त्यस्तै नखाइकन आउनुभयो भने अलि घन्टा लाग्छ होला, पिएर आउनुभयो भने रातितिर मात्रै आउनु।
रातितिर मात्रै आउनुहुन्छ है।
हजुर।
अब अलिकति देखाउनु न त, तपाईँको कोठा देखाउँ हुन्छ? ल यता देखाउनुहोस्, किचनबाट देखाउनुहोस्, के के छ मलाई देखाउनुहोस् त एकचोटि। के के छ नानु खानेकुरा के छ ल भन्नुहोस् त अहिले।
अब खानेकुरा त चामल छ यहाँनिर, चामल अनि पिठोहरू अनि यो सब मसलाहरू।
हजुर,
अनि त्यति मात्रै।
यो तपाईँले दाल बनाएको हो यो?
उस के भन्छ अस्ति नै गेडागुडी बनाएको थियो अनि बाख्रालाई दिने भनेर राखेँ।
ए हजुर, के तरकारी बनाउनु भयो त आज?
आज आलु र फर्सीको मुन्टा बनाएको थियो।
आलु र फर्सीको मुन्टा बनाउनु।
त्यही नि मम्मीले मैले बनाएको तरकारी खासै खानु हुँदैन कहिले पनि।
हजुर,
अनि त्यही हो। अनि मैले त्यही भएर भात तरकारी बनाउन त्यति इन्ट्रेस्ट लाग्दैन। अनि मम्मीले खानु
तपाईँ कहाँ सुत्नुहुन्छ यहाँ? यसमा कि यसमा?
यसमा।
मम्मी यहाँ सुत्नुहुन्छ?
म भुइँमा सुत्छु, मम्मी माथि सुत्नुहुन्छ।
मम्मी माथि सुत्नुहुन्छ?
हजुर।
ए, चुरोटहरू चाहिँ मम्मीले खानुहुन्छ यो?
हजुर।
ए नानु, अनि बा हुनु भइदिए भए जिन्दगी के हुन्थ्यो होला तपाईँको, भन्नुहोस् त?
हजुर।
बा भइदिए भए कति राम्रो हुन्थ्यो?
बा भइदिएको भए सायद म अहिले मम्मीको दबाबमा बस्नु पर्दैन थियो होला। आफूले भने जस्तो रेगुलर स्कुल जानु पाउँथ्यो होला।
कति टाढा छ नानु यहाँबाट स्कुल?
स्कुल त आधी घन्टामा पुग्छ।
आधी घन्टामा पुग्छ?
हजुर।
फोन नम्बर छ कि छैन सानो तपाईँको?
हजुर।
फोन नम्बर छ कि छैन?
फोन नम्बर छ।
छ है।
हजुर।
मलाई फोन नम्बर दिनु हजुरको।
हजुर।
अनि नागरिकता छ कि छैन तपाईँको? नागरिकता अब बनाउनु।
नागरिकता त छैन।
नागरिकता बनाउनु होला। अनि महिना, 2 महिना, 3 महिना म केही रकम हजुरलाई पठाइदिइरहन्छु यहाँ कसैको हातमा, होइन?
हजुर।
अनि तपाईँ स्कुल जानलाई सजिलो हुने म वातावरण केही गरिदिन्छु नानु। अनि थोरै मात्रै, धेरै त होइन नानु, कि म धेरै ठाउँमा पुग्नुपर्छ नानु है। धेरै ठाउँमा पुग्दाखेरि म पनि दुःख पाएर आएको। तपाईँको यति छ भन्नु न, मेरो यति पनि थिएन। मेरो घरमा त पानी जम्थ्यो कि नानु, यस्तो यो मुनिपट्टि यस्तो फ्लोर हुन्छ नि, के भन्छ यसलाई, पानीहरू पुरै जम्थ्यो।
हजुर।
म नि धेरै गरिबीमा आएको। मैले नि यसरी भात पकाएको छु है। मेरो नि बाआमा एकदमै दुःखमा हुर्किनु भएको हो। मैले धेरै गरिबी देखाएको छु नानु। मैले तपाईँको फिलिङ्स बुझ्न सक्छु है। र म त्यही भएर नै म दुःख पाएको मान्छेलाई सहयोग गर्दै हिँड्ने हो नानु। मैले त भोलिको दिनमा मरिलानु के छ र, होइन? म त सक्छु कमाउनु, अझै पनि सक्छु। तर आफूले सकुन्जेल, दुःख गरुन्जेलसम्म चाहिँ सबैको लागि पनि गरौँ, आफूलाई पनि गरौँ भनी हिँडेको हो नानु है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई देख्दाखेरि एउटा के भयो नानु, तपाईँले धेरै दुःख सहनु भएको छ, धेरै पीडा सहनु भएको छ। अब पीडा सहने दिनहरू बिस्तारै जान्छ ल। के भन्ने सपना छ भन्नुहोस् त एसएलसी दिएपछि?
मलाई चाहिँ अब त्यस्तै नर्स त्यस्तो बन्न मन लाग्छ।
नर्सिङ पढ्न मन छ? हजुर।
हजुर। त्यही भएर मैले 9मा पनि अप्सनल म्याथ लिएर पढेको थियो। अनि त्यति पढाइमा ध्यान, धेरै काममा मात्रै ध्यान गएको भएर पढाइमा ध्यान नगएको भएर त्यसमा नि अलि कमजोरै हुन्छ म। अनि सर ठिक ठिकै छ।
पढाइ त राम्रो छ नि? ठिक ठिकै छ है।
हजुर। अनि सरले पनि अलि फोकस गर्नुहुन्छ मलाई, के भन्छ, यसपालि ओम्याथमा, यसपालि म महिनामा के भन्छ 14 दिन मात्रै स्कुल गएको थियो। अनि यता काम थियो, अनि 14 दिन मात्रै स्कुल गएको थियो। अप्सनल म्याथमा अलिक गुल्टिएको थियो यसपालि। अनि सरले स्कुलमा रेगुलरली आउनु है भन्नुभएको थियो, अनि हुन्छ भन्यो। अनि मैले सरलाई नि भनेको थिएन मैले, अनि किन स्कुल नआएको रे, अनि घरमा काम छ भने। अनि सरले नि मलाई काममा धेरै ध्यान गर्नु हुँदैन भन्नुभएको थियो। अनि साथीले उसको मम्मी मात्रै हुनुहुन्छ भन्नुभएको थियो। अनि ए, मलाई यो कुरा थाहा थिएन भन्नुभएको थियो सरले नि। अनि
अब नआत्तिनु ल नानु, एउटा दाइ पनि छु है, कोही हुनुहुन्छ या चाहिँ अन्जान मान्छे है, एकजना दाइ आउनु भएको थियो, ताकि उहाँ दाइले पनि मेरो दुःख बुझ्नु भएछ भनेर सोच्नु र सकेको सहयोग मैले पनि गर्नेछु। सबै दर्शकवृन्दहरूले हेर्नु भएको छ है, तपाईँलाई यति बेला एउटा साथको जरुरी छ, हातको जरुरी छ, सबैको एउटा सहयात्राको जरुरी छ। तपाईँलाई हिँड्नलाई, तपाईँ अहिले त कलिलो हुनुहुन्छ नि त, 16 वर्ष भनेको जिन्दगी बुझ्नु भएको छैन तपाईँले है। मान्छेले 30, 35, 40 वर्षमा त जिन्दगी बुझ्दैन, तपाईँले त के जिन्दगी बुझ्नु भएको छ र? दुःख गरेर आउनु भएको छ, हेर्नुहोस् त यसरी बसिरहनु भएको छ। यो तपाईँको जति दुःख गर्नुहुन्छ नि नानु, त्यति राम्रो मान्छे बन्नुपर्छ है। फेरि पछि बिग्रिनु चाहिँ हुन्न नि फेरि है, एकदम राम्रो मान्छे बन्नुपर्छ। अनि तपाईँ यसरी दुःख गरेर बसिराख्नु भएको छ नानु, म तपाईँलाई एकदम सल्युट गर्छु है। मैले तपाईँलाई हात जोडेँ है, मेरो मनबाट तपाईँलाई एकदम सलाम गरेँ। कहिले पनि नबिग्रिनु बहिनी, राम्रो बन्नु, राम्रो तरिकाले अगाडि बढ्नु। अहिले के आवश्यक छ ल भन्नुहोस् त मलाई?
अहिले आवश्यक त अब
यता आउनुहोस् ल, यता बस्नुहोस्। आवश्यक के छ ल भन्नुहोस् त नानु?
आवश्यक त अब खै त्यही ग्यास चुलोहरूको हो।
ग्यास चुलोको? ग्यास छ यहाँनिर?
अनि उ त्यो ढोका अलिकति बनाउनु पर्ने हजुर।
ढोका बनाउनु पर्ने छ?
अनि झ्याल ढोका।
ओके, म तपाईँलाई थोरै रकम दिन्छु ल नानु। यहाँ चाहिँ 2000 रुपियाँ छ है।
हजुर।
अनि यो चाहिँ मैले अघि उता पनि दिएँ, अलिकति पैसा उता पनि दिएँ। अनि मैले धेरै पैसा त बोकेको थिइनँ नानु, अब म फर्किँदाखेरि पेट्रोल सिद्धिनु मलाई चाहिन्छ होइन। त्यो भएको कारणले गर्दा चाहिँ म हजुरलाई फेरि पनि भेट्नेछु। मलाई फोन नम्बर दिनु होला हजुरको। मलाई एकचोटि फोन नम्बर भन्नु त नानु हजुरको।
97 0023।
हजुर।
40 189।
फेरि एकचोटि भनिदिनुहोस् त नानु।
97023189।
है त। हजुरको शुभ नाम के अरे?
मेरो नाम सुस्मिता लामा।
सुस्मिता लामा है।
हजुर।
यो चाहिँ मेरो आमाको तर्फबाट ल नानु, यहाँ 2000 रुपियाँ छ है हजुरलाई। अनि यो चाहिँ मेरो आमाको तर्फबाट। मैले पनि जिन्दगी धेरै राम्ररी बुझेको छु नानु है। केही दुःख भयो होला, केही सुख भयो होला, मैले पनि जिन्दगीमा धेरै भोगेको छु र त्यो कारणले गर्दाखेरि मैले भोगेँ भनेर अरूलाई पनि आफ्नो जस्तो जिन्दगी देख्दाखेरि सहयोग गर्न मन लाग्छ, दुःख परेका मान्छेहरूलाई हातमा हात बढाउन मन लाग्छ मलाई। त्यो भएको कारणले गर्दाखेरि नानु तपाईँ एकदम राम्रो मान्छे बन्ने प्रयास गर्नुहोस् ल है। राम्रो प्रयास गर्ने, आफूले आफूलाई चाहिँ एकदम नबदल्नुहोस् है। यो दुःख तपाईँ भोलिको दिनमा जुनसुकै ठाउँमा पुगे पनि आजको यो दुःख तपाईँले कहिले पनि बिर्सिनुहुन्न ल नानु है। मैले पनि त्यही भएर अगाडि बढ्छु है, किन म हिजो म जस्तो थिएँ म त्यस्तै नै आज सोध्छु। दुःखले दुःख काट्छ नानु है, सुख पायो भने मात्तिनुहुन्न है। अनि मसँग यस्तो छ उस्तो छ भन्ने आफू कहिले पनि मात्तिनुहुन्न। भोलिको दिनमा होला तपाईँले धेरै सक्सेस पाउनु होला लाइफमा होइन, तर कहिले पनि तपाईँले आजको यो दिन भोलिको समयमा कहिले नबिर्सिनु होला नानु है। जसले जति दुःख भोगेको छ नि नानु, त्यो मान्छेले धेरै प्रगति गरेको छ है। हिस्ट्री पढेको छ नि? हिस्ट्री कसको पढाएको छ तपाईँले ल भन्नुहोस् त?
हिस्ट्री नै पढेको छैन।
हिस्ट्री हुन्छ नि त नेपाली बुकमा।
नै, हामीले
अल्बर्ट आइन्स्टाइन भयो होइन?
हजुर, इतिहास भन्नुभएको थियो कि।
स्टेफेन हकिङ भयो होइन? उनीहरूको पढेको छैन? पढाएको छ नि? छैन। इतिहासहरू त पढ्नु भएको छ नि?
नै, हामीले इतिहास विषय लिएको थिएन।
जो अलिक थिएन। अलिकति दुःख पाएको मान्छेले धेरै प्रगति गरेको हिस्ट्री कसले क्रिएट गर्छ भनेको छ नि?
हजुर।
जसले दुःख भोगेको छ, जसले सङ्घर्ष भोगेको छ नानु, उसले हिस्ट्री क्रिएट गर्छ है। हुन्छ, त्यो भएर नआत्तिनु, कहिले नआत्तिनु नानु। संसारमा भगवान् हुनुहुन्छ कि भगवान् कुनै न कुनै रूपमा आउनुहुन्छ है। त्यो भएर भगवान्ले तपाईँलाई धेरै साथ दिनुभएको होस्, धेरै माया दिनुभएको होस् है त। हुन्छ, मम्मीलाई कहिले गाली नगर्नु ल, जस्तो जे भयो नि 9 महिना पेटमा राखेर हुर्काउनु भएको बिचरा मम्मीको मनमा कति पीडाहरू होला, कति चोटहरू होला होइन। रक्सी खायो भने के गर्ने त, बानी लाग्यो है। बानी लागेको मान्छेलाई ए तिमी यस्तो तिमी उस्तो त कहिले नभन्नु मम्मीलाई, ओके? मम्मी बाँचुन्जेलसम्म बिचरा रक्सी खाने बानी लाग्यो नि त, चाहेर नचाहेर साथीभाइबाट कताबाट लाग्यो है। उहाँको मनमा कति पीडा होला नि त है। श्रीमान छैनन् बिचरा, तपाईँ सानै हुनुहुन्छ, अब यो उमेरमा श्रीमान नहुनु भनेको धेरै दुःख हो नि त नानु होइन। त्यो भएर मम्मीको भावना नि बुझ्नु ल। हस्, तिमी ज्ञानी छोरी बन्नु, ठुलो मान्छे बन्नु, भोलि पर्सि हामीले ठुलो ठुलो मान्छेको रूपमा देख्न पाइयोस् होइन, सल्युट गर्न पाइयोस् हजुरलाई, ठुलो मान्छे बनेर देख्न पाइयोस् र त्यसको लागि मैले पनि हेल्प गर्छु तपाईँलाई है।
हस्।
हुन्छ, केही पऱ्यो भने मेरो नम्बर म तपाईँलाई अहिले दिन्छु, केही कल गर्नु, खान अप्ठ्यारो पऱ्यो या त तपाईँलाई लाउन अप्ठ्यारो पऱ्यो होइन, बुकहरूको लागि स्कुलको लागि केही प्रब्लम पऱ्यो भने दाइ मलाई यस्तो प्रब्लम छ भनेर भन्नु, 2-4 हजार रुपियाँको लागि समस्या मलाई हुँदैन होइन। मलाई मेरो आमा त्यसै गरी सम्पूर्ण दर्शकहरूले माया दिनुभएको छ होइन, अनि म केही न केही रकम हजुरलाई पठाइदिनेछु अनि केही न केही तपाईँलाई मैले साथ दिनेछु। ओके?
ओके।
हुन्छ, मसँग कुरा गरेको कस्तो लाग्यो नानु?
अब एकदम खुसी लाग्यो अनि हजुरले मलाई सहयोग गरिदिनु भएकोमा अनि धेरै खुसी छु कि म आफूले आफू अलि ठुलो मान्छे बन्न पाउँछु कि भन्ने पनि आशा गरेको छु।
तपाईँ बन्नुपर्छ नानी। तपाईँ जस्तो मान्छेले तपाईँ घरमा बत्ती पनि छैन।
हजुर। छैन।
टुकी नेपाल किन भएको थाहा छ तिमीलाई? भनौँ, मेरो च्यानलको नाम टुकी नेपाल हो। मैले टुकी बत्ती बालेर पढेको छु, बुझ्नुभयो नि? मेरो घरमा बत्ती थिएन, अरू सबैको घरमा बत्ती थियो, मेरो घरमा बत्ती थिएन। मैले 17 वर्ष 18 वर्षमा बत्ती देखेको राम्ररी, बुझ्नु?
यहाँ बत्ती त थियो, के भन्छ, मम्मी पनि घरमा बस्नुहुन्थेन अनि म पनि बसेन अनि म दिदीकोमा अनि मम्मी नि बस्नु भएन यहाँ। अनि यहाँ उताको तार कसले चोरेर लगेछ, त्यो दिनदेखि बत्ती हालेको छैन।
बत्ती छैन।
अनि मिटर हाल्छु भन्ने गर्नुभएको थियो अनि काकाले लाल पूर्जाको फोटोकपी दिनु नभनेको थियो अनि पछि पठाउनु त भयो, भए पनि अनि पैसा नपुगेर मम्मीले बनाउनु भएन।
ए, काकाहरू कसैले सहयोग गर्नुहुन्न हजुरलाई?
सहयोग त अलिअलि गर्नु त हुन्छ, त्यही नि त्यति खासै चाहिँ गर्नु हुँदैन।
खासै चाहिँ गर्नु हुँदैन है। ल हुन्छ, ख्याल गर्नुहोस् ल नानु है, एकदम ख्याल गर्नुहोस्।
हस्।
अनि
म आफू गरिबी भएको कारणले अनि उहाँ दाइले मलाई धेरै सहयोग गर्नुभयो। त्यसैले मलाई हजुरहरूप्रति हजुरहरूले मलाई सहयोग गर्नुभयो र उहाँ दाइले मलाई सहयोग गर्नुभयो। त्यसैले म उहाँ दाइलाई धेरै धेरै बधाई दिन चाहन्छु।
धेरै धन्यवाद छ दादा भनेर भन्नु।
धन्यवाद दिन चाहन्छु।
केही नभन्नु, दादा हजुरलाई धेरै धन्यवाद छ भन्नु त।
दाइ, हजुरलाई मलाई गरिबी अवस्थामा सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु।
कहिले पनि आफूले आफूलाई गरिब नभन्नु ल। अब चाहिँ तपाईँ संसारको सबैभन्दा धनी केटी मान्छे हो है, ओके? किन थाहा छ? तपाईँले आफैले काम गरेर, आफैले दुःख गरेर, आफैले पकाएर, आफैले खाएर हिँडिराख्नु भएको छ। स्कुल पढ्दै हुनुहुन्छ नि होइन? पढाइ सबैभन्दा ठुलो धन हो नानु है। आज दुःख पऱ्यो, आज गरिबी पऱ्यो भनेर आफूले आफूलाई चिन्ता नलिनु। भोलिको दिनमा नानु कैयौँ कैयौँ करोडपति भनेको गरिबीबाटै आएका हुन् है, बुझ्नुभयो नि? हामी भुइँको मान्छे, उफ्रिन मात्रै बाँकी हो, बुझ्नुभयो?
हजुर।
दादाले के भन्छ सुन्नु है। हामी भुइँमा छौँ नि अहिले, उफ्रिन बाँकी हो थोरै, तर उफ्रेपछि नै भुइँ चाहिँ छोड्नुहुन्न ल, बुझ्नुभयो? थोरै उफ्रिन बाँकी हो, थोरै बल चाहिन्छ नानु है। भर्याङ चढ्नुपर्छ, जिन्दगीको भर्याङ चढ्नुपर्छ। जिन्दगीले धेरै कुरा सिकाउँछ नानु। तपाईँ धेरै भाग्यमानी हो, किनकि तपाईँले दुःख बुझ्न पाउनुभयो, सङ्घर्ष बुझ्न पाउनुभयो। अहिले क्लब जाने, नाइट स्टे जाने है, नाइटमा रमाइलो गरेर हिँड्ने केटाकेटीले तपाईँको जस्तो दुःख भोगेको छैनन् नि, बुझ्नुभयो नि? उनीहरू बाआमाको कमाइमा, अरू अरू मान्छेको कमाइमा चाहिँ उनीहरू हुर्किरहेछन्, किन उनीहरूले सुख भोगेका छन्। उनीहरू तपाईँ त भोलिको दिनमा सुखै भोगे पनि फेरि तपाईँको जिन्दगीमा फेरि दुःख आयो भने पनि तपाईँले आफ्नो जिन्दगी कटाउन सक्नुहुन्छ कि, बुझ्नुभयो? त्यो भएर तपाईँ जस्तो चेलीको लागि मेरो मनबाट नानु धेरै सम्मान छ, धेरै माया छ है। हुन्छ नानु? दादाले भनेको कुरा याद गर्नुभयो नि है, एकदम ख्याल गर्नुहोला। अनि तपाईँको यो अवस्था देख्दा मेरो मन पनि एकदम टुटेको छ नानु है। र मसँग ठ्याक्कै रकमहरू सिद्धियो, नत्र म सबै रकम दिएर हिँड्थेँ तपाईँलाई होइन। अनि अब आमाले खाना पनि खानु भएको रहेछ, बिहानदेखि के खानुभयो होला है?
मम्मीले बिहानदेखि भन्दा पनि 3-4 दिन भयो, बिहान पनि खानुहुन्न, बेलुका पनि खानुहुन्न। बिहान दिउँसो बेलुका त्यही छ्याङको भरमा मात्रै बस्नुहुन्छ।
माया गरेर भन्नु होइन, माया गरेर फकाउने कोसिस गर्नु नानु है।
अब मैले फकाउँदा त मैले धेरै नै फकाइसक्यो, मम्मीले मान्नुहुन्न। मैले रक्सी ल्याए पनि फ्याल्छु, त्यस्तो गर्दा पनि उहाँले मलाई मान्नुहुन्न अनि उल्टै पिट्नुहुन्छ। त्यही भएर मैले मम्मीलाई गाली पनि गर्छु अनि मम्मीसँग बाझ्छु पनि। तर म अरूहरूले भन्छ, के भन्छ, तिम्रो मम्मीलाई छोडिदेऊ अनि पिट, के के त भन्नुहुन्छ।
त्यस्तो नगर्नु है कहिले पनि है नानु है,
तर मैले मम्मीलाई पिट्नु हुँदैन भनेर मैले मम्मीलाई वचन मात्रै लगाउँछु अनि अरूले जस्तो त त र मम भन्ने बोली पनि लगाउँदिनँ मम्मीलाई कहिले पनि।
नगर्नु ल, कहिले नगर्नु है सानो, किनकि उहाँ पनि मान्छे हो होइन है।
अनि
हामीले हेर्नु त उयो यो यिनीहरूलाई पनि एकदम सम्मान गर्नुपर्छ होइन त, उहाँहरू पनि त एउटा भगवान् हुनुहुन्छ नि त होइन, भगवानै हो है। हामीले खाने अन्न पनि भगवान् हो, हामीले फेर्ने सास पनि भगवान् हो होइन। कोही न कोही भगवान् त छन् नि त, कुनै न कुनै शक्ति छ कि।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि आफ्नो मन र चित्त शुद्ध बनाउनुपर्छ नानु। हेर्नुहोस्, तपाईँलाई मैले यति होइन, मैले पनि यो जिन्दगी भोगेर आएको हो। यो जिन्दगी भोगेर आउँदा यो यति बेला कति सङ्घर्ष हुन्छ, कति पीडा हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ। कति रुन मन लाग्छ, कति खाना पकाउँदा पकाउँदा आँसु झर्छ, कति ढुङ्ग्रो फुक्दा फुक्दाखेरि छाती दुख्छ भन्ने कुरा मैले नबुझेको होइन नानु। बत्ती नहुँदाको पीडा मैले नै भोगेको छु होइन। त्यो भएको कारणले गर्दाखेरि मैले बुझेको छु, सायद भिडियो जसले हेर्नुहुन्छ उहाँहरूले बुझ्नुहोला, नबुझ्नुहोला, जति बुझ्न सक्नुहुन्छ होइन उहाँहरूले त्यति बुझ्नुहोला। तर सबै नेपालीहरूले एउटा के बुझ्नु भएको छ भने गरिबी सबै नेपालीले भोग्नु भएको छ है। सबैले बुझ्नु भएको कुरा हो कि यो एउटा पीडा हो, यो एउटा चोट हो होइन। म गरिब छु भने कहिले पनि नभन्नु नानु, कसैलाई पनि नभन्नु। गरिब हुनु पाप पनि होइन होइन, बुझ्नुभयो नि? केही पनि होइन, केही छैन, छैन त छैन, के भयो त छैन, भोलि भइहाल्छ नि होइन। दुईवटा हात खुट्टा सधैँ छ, राम्रो छ, छैन सबैसँग हुँदैन क्या नानु। अझ तपाईँभन्दा अब बाटोमा बस्ने मान्छेहरू कति केही पनि छैन, तपाईँकोमा छानो छ नि त, यति भयो भने छानो छ होइन, बाबाले यति भयो भने गरिदिनु भएको छ, यति भयो भने भनिरहेको छ। कसै कसै त बाटोमा सुतिरहेछन् भनेपछि उहाँहरूभन्दा त तपाईँ धेरै नै त सुख पाएको हो नि त।
हजुर।
कोही कोही त अब हातखुट्टै छैन, तपाईँको त हातखुट्टा छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा ठुलो शक्ति भने मन हो। मन शुद्ध गर्नुहोस् है, आफूले आफूलाई कहिले पनि तल नझार्नु। आमाले दिएको माया र आफ्नो बुवाले दिएको माया जस्तो त हुँदैन होइन। तपाईँले जहाँ खोज्न गयो नि त्यो माया त पाउनुहुन्न नि त, माया त गर्छ नि त होइन।
के गर्दैनन्? गर्छन् नि है। त्यही भएर कहिले गाली नगर्नु मम्मी, या त के भन्नुहुन्छ, आमा भन्नुहुन्छ, के भन्नुहुन्छ मम्मीलाई?
मम्मी भन्छु।
मम्मी मलाई गाली नगर्नु न, मलाई पढ्न दिनु भन्नु, रिसाएर नकराउनु, हातपात नगर्नु नानु, के गर्ने त, रक्सी खाने बानी लाग्यो होइन है। कहिले पनि आफू नरिसाउनु, रिसले आफूलाई खान्छ, ओके है। दादाले यति भनेको छु, मैले एउटा दाइ सोचेर तपाईँलाई भनेको। अनि कसैले साथ दिएन भने टेन्सन नलिनु, म लगायत भिडियो हेर्नु सबैले तपाईँलाई माया दिनुहुन्छ, सबैले तपाईँलाई साथ दिनुहुन्छ। हस्, रुने होइन अब, don't cry, okay है।
हस्,
सधैँभरि स्माइली भएर बस्नु। तपाईँ हाँस्दाखेरि धेरै राम्री हुनुहुन्छ नानु, धेरै नै राम्री हुनुहुन्छ। तपाईँ अगाडि बढ्नुहोस् है, तपाईँलाई त्यसको लागि मैले साथ दिने, म दिनेछु सधैँभरि। हस्, हुन्छ, ल हाँसिदिनुहोस् एकचोटि।
हस्,
ल सबैलाई बाई बाई भनिदिनुहोस्। ल सबैलाई बाई भन्नुहुन्छ।
सबैलाई।
के हो नाम नानु?
मेरो नाम सुस्मिता लामा।
सुस्मिता है।
हजुर।
सुस्मिताको घरमा आएको छु म। अब कोठा मैले देखाइहालेँ, यस्तो छ कोठा सुस्मिताको। यहाँ कुँडोहरू बनाइराख्नु भएको छ है। अब यस्तो छ यहाँ चाहिँ। अब कतिवटा छ यहाँनिर जन्माएको? एउटा मात्रै जन्माएको नानु?
हजुर, एउटा मात्रै हो।
कुन चाहिँ हो मम्मी चाहिँ? ऊ चाहिँ हो मम्मी?
त्यही हो।
हेलो मम्मी, कहिले जन्माएको तपाईँले? जन्माउनु भयो कहिले? म्या गरिदिनुहोस्, गरिदिनुहोस् म्या। उसले उसको बच्चा छोयो भने त रिसाउँछ होला है।
कराउँछ।
छोइदिउँ?
हुन्छ, के नै हुन्न।
डल्ले डल्ले डल्ले। आफै जानुहुन्छ घाँस काट्न पनि? पतेराहरू लिनलाई आफै जानुहुन्छ?
हजुर हजुर हजुर।
ए दाउराहरू पनि ल्याउनु?
मम्मीको हात दुइटै भाँचेको छ, जान सक्नुहुन्न।
ए मम्मी हिँड्न सक्नुहुन्न?
हिँड्न त सक्नुहुन्छ तर दुइटै हात भाँचेको छ मम्मीको।
दुइटा हात चल्दैन?
अलिअलि मात्रै चल्छ, काम गर्न सक्दैन।
आमै नि त। मम्मी कति बेला आउनुहुन्छ त? अब म पनि फर्किनु पर्ने नानी, धेरै ढिलो भइसक्यो।
मम्मी त अलि ढिलै हुन्छ होला।
ढिलै हुन्छ है।
हजुर।
ल यस्तो छ नानीको बस्ने ठाउँ चाहिँ। अब बत्ती छ, बत्ती भएर पनि बत्ती बाल्न पाएकी छैनन् नानीले। र सबैको सहयोग भइदियोस्, सबैको साथ भइदियोस्, त्यही नै भन्न चाहन्छु। सबैलाई धेरै माया, धेरै सम्झना छ। मेरो नाम कृष्ण हो। अनि सानो बहिनीलाई सबैको साथ भइदियोस्।
अनि
अनि
हजुर, अनि सबैले सहयोग गरिदिनु होला मलाई। अनि हजुरले मलाई सहयोग गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। अनि
मैले सहयोग गरेँ होइन बहिनी, यो माया हजुरलाई धेरै माया दिएको हो होइन।
हजुर।
के भन्ने नानी, म पनि तपाईँको मेरा सानैदेखि मैले धेरै दुःख गरेको है, धेरै दुःख गरेको। अब त्यो सम्झिन मन लाग्दैन मलाई पनि। र अहिले बुझ्ने भइसकेपछि अब त मैले धेरै बुझेँ नि त, साथीभाइ बुझेँ, इष्टमित्र बुझेँ होइन, सबै कुराहरू बुझेँ। त्यो बुझिसकेपछि मलाई मेरो आमाले नयाँ जुनी दिनुभएको है। आमा अमेरिका बसोबास गर्नुहुन्छ अनि मलाई जन्म दिने मम्मी पोखरा बस्नुहुन्छ है। अनि आमा बुवा दाजुभाइ सबैजना हुनुहुन्छ अमेरिकामा। अनि यता पनि मेरो दाईहरू सबैजना हुनुहुन्छ। अनि जिन्दगीमा कताबाट को भगवान् बन्नुहुन्छ है। ओके है त, ख्याल गर्नुहोस् ल।
हस् हस्।
अनि सबैलाई हेलो गरिदिनु ल। ल सबैलाई धेरै धन्यवाद छ, धेरै माया छ। बहिनीको मैले अवस्था देखाइहालेँ। बहिनीको यस्तो बहिनीलाई चाहिँ अलिकति ठुलो मान्छे बनाइदिनुपर्छ, जसले दुःख बुझेको छ, त्यही नै भन्न चाहन्छु। सबैलाई धेरै माया दिँदै म कृष्ण बिदा माग्न चाहन्छु। मेरी आमालाई धेरै धेरै माया, धेरै धेरै सम्झना छ। हजुरको कारणले गर्दाखेरि यो संसारमा यसरी दुःखमा पीडामा पर्नुभएका सबैलाई सहयोग गर्न पाएको छु, त्यसको लागि धेरै धन्यवाद दिँदै सम्पूर्ण दर्शकबिनहरूलाई धेरै माया दिँदै म कृष्ण बिदा माग्न चाहन्छु। हस्त नमस्कार। ल बाई गरिदिनुहोस्। तपाईँ आमा होइन त? छोरीको नाम के हो अरे आमै?
सुस्मिता।
सुस्मिता। अनि रक्सी नखानुहोस् ल, हस्। पिर भयो भने रक्सी खानु भएन नि त ल। के ल्याउनु भयो?
बन्द दुइटा मार ल्याएको कागती हेर्छु यहाँ।
ए हजुर हजुर।
कागती बनिन।
अनि छोरीलाई गाली नगर्नुहोस् है, माया गर्नु न, त्यति राम्री छोरी छ।
हजुर।
रक्सी नखानुहोस् ल है, मिठो केही खानुहोस् ल। अनि छोरीलाई गाली नगर्नुहोस् है आमा। अनि रक्सी खायो भने हेर्नुहोस्, रक्सीले दुःख दिन्छ, पीडा हुन्छ होइन। अब रात पर्न लाग्यो भने त म टाढा पुग्नु छ है। अब यहाँबाट उता काठमाडौँ पुग्न झन्डै झन्डै 2-3 2.5 घन्टै लाग्छ होइन, लागिहाल्छ नि।
त्यति लाग्छ।
अनि यस्तो बाटो छ नि त, कच्ची बाटो छ, जानुपर्छ। म फेरि आउँछु, भेट्छु आमा। अनि तपाईँलाई अघि त्यहाँ भेटिनँ मैले है, त्यहाँ भेटिनँ। तपाईँ रक्सी नखानुहोस् है।
खाँदैन म हो, हिँड्नै नसक्ने म ऊ त्यहाँ पसलमा बसिरहेको छु मेरो।
अनि रक्सी खाएर छोरीलाई गाली नगर्नुहोस् ल है आमा।
गाली गर्दैन। ओ मोबाइल ल्याएर घरमै आउँदैन, मैले त्यही भएर गाली गर्छु।
घरमै आउँदैन छोरी पनि।
अँ, घरमै आउँदैन, 30 गते मोबाइल ल्याएको, त्यो दिनदेखि घरमै आउँदैन।
हो र?
हजुर, त्यही भएर मैले गाली गरेको, आऊ घरमा होइन।
तपाईँले भात किन नखाँदैन? भात यतिकै फ्यालेर राख्नु भएको रहेछ त।
अनि भात पकाइराखेको छ।
अलि अगाडि आउनु त, तपाईँ अलि अगाडि आउनु त आमै।
अनि एउटा कुचो पनि लाउँदैन, एउटा भाँडा पनि मोल्दैन, केही गर्दैन, त्यही भएर मैले गाली गर्छु।
अनि उसले सबै काम गर्छु भन्छ त छोरीले नि?
अहँ, खालि अवसर र घरमा।
हो र?
हजुर।
अनि उसले खानासाना बनाएर तपाईँले खाना किन नखाँदा, खाना किन छोडेर हिँड्ने त?
भातै भात बनाउँछ ऊ, आफूले खानु बेला खाने, भाँडा पनि नमोल्ने, केही गर्दैन। तेरो बच्चा भोलि पर्सि के हुन्छ, यसो काम गर भन्यो भने तेरो हात छैन, तेरो उ छैन भन्छ। मेरो हात अब एउटा यहाँ ऊ भइरहेछ, त्यो भएर।
मसँग त्यति बाँकी रहेछ ल आमा पैसा, म रित्तो भएर जाँदैछु आज है। हस्। अनि यता पनि दिएँ हजुरलाई, छोरीलाई पनि थोरै दिएँ मैले। अनि झगडा नगर्नु होला आमा। अब के भन्दा तपाईँकै छोरी हो है, तपाईँकै छोरी हो, छोरीलाई पनि माया गर्नुहोस्। अब जाने खायो नि त, बच्चा हो नि त, बच्चालाई गाली गरेर पनि हुँदैन है त।
अब अब अहिले 16 वर्ष भयो, 12 वर्षकोलाई दनबदर बनाइदियो, 4 वर्ष घटाइदियो, 16 वर्ष।
है आमा? नागरिकता?
नागरिकता त अब 21 वर्ष नभए नबन्ने भएछ।
ए हजुर हजुर।
यो अहिले अब नागरिकता ऊ स्कुलमा हराइदिएर, विक्रमले हराइदियो, विक्रमले हराइदिएर म कति 10 चोटिभन्दा पनि बढी गएपछि धाउँदा धाउँदा आज बल्ल बल्ल बन्यो। अब 500 नतिरेसम्म त्यो पनि नआउने भयो।
ए हजुर।
ऊ जहिले 500 ल्याऊ, त्यसले लिन आऊ भनेको छ आज। हिजो पनि गयो, अस्ति पनि गयो, दिन दिन थाको छ।
ल ल, छोरीलाई मैले कल गरेर भनिदिन्छु अहिले, त्यहाँ उसमा जाऊ गाविसमा गएर लिऊ नागरिकता भनेर भनिदिन्छु है त। हुन्छ आमा है। अनि झगडा नगर्नुहोस्, रक्सी नपिउनुहोस् है, रक्सी कति पिउने हो र?
रक्सी लगायो भने सबै फालिदिन्छ, मैले खाँदैन। छ्याङ लगायो भने फाल्दैन, छ्याङ लगायो भने विक्रम मोमो खान्छु, अरू कसले पनि खाँदैन। ऊ आउँछ छान्छ।
अनि छोरी त्यो सानो भएको छोरीलाई गाली गरेर पनि के पाउनुहुन्छ तपाईँले है?
अनि घरमा काम नगर्ने, त्यो मोबाइल 30 गते मोबाइल ल्याएको, 30 गतेदेखिको घरमा पनि आउँदैन, बाख्रा ल्याएर घाँस पनि खाँदैन, बाख्रा ब्याइरहेको छ, एउटा केही गर्दैन। म आज बल्ल बल्ल सकिनँ गाविस गएर भर्खर आउँदैछु त्यहाँ बसेर।
अनि रक्सी पनि गनाइरहेछ है, नखानुहोस् है आमै।
छ्याङ चाहिँ खाएर आएको मैले होइन।
हजुरको नाम के हो अरे आमा?
कमला।
कमला। कति वर्ष लाग्नुभयो आमै?
म?
हजुर।
म अब 50-60 वर्ष भइसक्यो।
50-60 वर्ष भइसक्नु भयो।
अनि।
है। अनि श्रीमान बितेको कति भयो त आमा?
13 वर्ष भयो।
13 वर्ष भयो।
हजुर।
अनि छोरी एक्लै तपाईँले हेरिराख्नु भएको छ?
हजुर, 4 वर्ष थियो त्यो बच्चा।
4 वर्षको थियो है। हजुर। नपिउनुहोस् ल अब चाहिँ है, म आउँछु, फेरि आउँछु, मैले केही न केही गरिदिन्छु ल आमा। अब त हेर्नु न, रात रात साँझ साँझ पर्न पर्न लागे जस्तो भयो। अनि अब हेर्नु त यस्तो बाटो छ, जङ्गलको बाटो, कति टाढा छ, बाघ आउँछ अरे है त्यहाँ त, बाघको बाटो छ नि।
बाघ आउँछ।
बाघले अनि च्याप्प पाऱ्यो भने त गाह्रो पो छ त नि।
मलाई त केही हुँदैन, मेरो त्यो सबै आफ्नै घर त हो।
तपाईँ त यहीँ नजिकै नै, म त जङ्गलको बाटो जानुपर्छ नि, मलाई बाघले च्याप्प पाऱ्यो भने है आमा।
हजुर।
पुग्नु त काठमाडौँ पुग्नु पनि जङ्गल पुरै काटेर जानु पऱ्यो नि, पानी पर्न लागेको छ आमा, पहिरोको डर छ। अनि म हतार हतार छु आमा, म अहिलेलाई हिँडेँ है।
हजुर, अब कहिले आउनुहुन्छ त?
अब म चाँडै आउँछु आमा, चाँडै आउँछु हजुरलाई भेट्न ल। हस्, हुन्छ। एकचोटि हात देखाउनु त के भएको तपाईँको?
मेरो हात?
हजुर।
मेरो हात त अब मान्छेले पिटेर उयो हड्डी खुस्किएको।
ओहो।
अनि यस्तो भएको, अनि यो हात चाहिँ घाँस काट्नु पनि सक्दैन, नचल्ने, यस्तो बाङ्गो भएको।
ए हजुर, माथि जाँदैन हो हात?
माथि यति भन्दा जाँदैन।
ए हजुर, माथि जाँदैन। कसले कुटेको आमा तपाईँलाई?
अब त्यही तल्लो घरको मान्छेले।
तल्लो घरको मान्छेले कुटेको?
हजुर, मेरो बाख्राको आँट बनाएको थियो, झ्यालबाट पसेर सबै भत्काएछ। अनि किन यसरी भत्काएको भन्दाखेरि मेरो छोराले के गर्यो भनेर मलाई पिटेर 3 महिनासम्म म उठ्न पनि सकिनँ, हात पनि चलेन, माथि पनि गएन।
त्यसरी पिट्यो है?
त्यस्तो।
आमा, यो सबै सबै रक्सीले हो है, तपाईँले रक्सी नखानुहोस् ल।
मैले बिहानै 5 बजी उठेर टोइलेट गएँ, म चुरोट खान्छु। टोइलेट गएर अनि त्यहाँबाट अनि बिरङको घरमै गएर अनि यस्तो भएछ, यस्तो भएछ, के गर्ने भन्दाखेरि के अरे मलाई मेरो छोराले के गर्यो भने बेसकन बिहान 5 बजेको दिनमा।
कुटेको?
बिहानै हो, केही खाएको छैन।
त्यो हेपेको हो नि त आमा, सबैले हेप्छन् होइन गाउँठाउँमा अब।
छैन, रक्सी छैन, केही छैन। मेरो बुढो मरेको 12-13 वर्ष भइसक्यो। मैले घरमा जाँड रक्सी पनि राख्दैन, बरु किनेर लगेर खान्छु मैले। अहँ, मलाई त्यसो गर्यो। त्यसो गरेर मेरो हातै चलेन 3 महिनासम्म। अहिले भर्खर यति मात्रै जान्छ। मैले कति दबाई लगायो, कति किन्यो होला, कहाँबाट पैसा आयो होला मलाई? बुढो छैन कमाउन, बच्चा सधैँ स्कुल जान्छ, मलाई कहाँबाट पैसा आउँछ?
अनि त्यो जसले कुट्यो उसले उपचार गर्दैन?
अहँ।
आमै नि त।
गर्दैन, अहिलेसम्म बोल्दैन।
गरेन मलाई।
ल आमा, ख्याल गर्नुहोस् ल, म फेरि आउँछु है। अनि अलि नपिउनुहोस्, छोरीलाई गाली नगर्नुहोस् है। के गर्ने आमा, सानो बच्चा छ है त। हुन्छ आमा है?
हस्, मैले किन के अरे रात दिनै मोबाइल खेल्छ, पढ्नुपर्छ। अस्तिको एउटा जाँच दियो 10को भर्खर फेल भयो।
सानै छ बच्चा, भइहाल्यो त।
अनि किन यस्तो गर्यो भनेर मैले त भनेको नि। उनीहरूले न उनीहरू पढेर त मलाई त होइन नि त।
हजुर।
होइन त, उनीहरू पढेर मलाई होइन, रात दिनै मोबाइलमा खेल, यस्तो गर उसो गर, मैले रात दिन सम्झाउँछु। भात खाएर एउटा भाँडा मोल्दैन, एउटा केही काम गर्दैन, त्यही भएर हो नि त।
ल आमा, ल ख्याल गर्नुहोस् है त। ल बाई बाई आमा, ल टाटा गरिदिनुहोस् है, फेरि भेट्छु ल त है त। हस् हस्।
अब कहिले आउनुहुन्छ?
अब चाँडै आउँछु आमा, चाँडै। हस् हस्।